मिडियामा अलिकति भाइरल भएको स्थान पनि हो। राजमार्गबाट थोरै 26 किलोमिटरमा आउँछ। अहिले यो पछाडि देखेको दृश्य चाहिँ पहिलो चरणको यो भ्यू पोइन्ट रहेको छ भने यहाँबाट अगाडि तपाईँको मिक्लाजुङको सोसल मिडियामा भाइरल रहेको टेन्ट हाउस साथै रमिते बजार हामी पुग्नेछौँ।
टिम्बुर र अलिकति ऊ मिसाएको
मिसाएको यो एक बोतल लाँदा चाहिँ कति पर्छ?
200 मात्रै।
टेन्ट हाउस आइसकेको छौँ, दृश्यमा देख्न सक्नुहुन्छ यसको। के सर?
Centre hill hotel.
ल, सेन्टर हिल होटल कहिलेदेखि सञ्चालनमा आइसक्यो यो?
डबल बेडको 2000 हो, सिङ्गल बेडको 1000 हो।
नमस्कार, शुभ बिहानी। आज पनि म उपस्थित भइसकेको छु मोहिनी भ्लग लिएर। अब तपाईँहरूलाई आज म मोरङको उर्लाबारीबाट मोरङको मिक्लाजुङसम्मको भिडियोहरू राख्दैछु। कस्तो लाग्छ हाम्रो भिडियो, कहाँबाट हेर्नुहुन्छ, देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिएर नेपालभरिको ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुनेछ। साथीहरू, अब हामी निरन्तर चाहिँ भ्लगमै छौँ होइन। अहिले हामी चाहिँ मोरङको उर्लाबारीबाट सोसल मिडियामा अत्यधिक भाइरल भएको स्थान रमिते कहाँबाट जाने, कुन ठाउँबाट जाने सम्पूर्ण हामी लोकेसन भिडियो राख्ने कोसिस गर्नेछौँ। निरन्तरै जसोजीको ड्राइभ। आज हाम्रो गाडी चेन्ज भएको छैन, कुइनी टारमा थियौँ भने आज चाहिँ हामी रमिते जाँदैछौँ। सोसल मिडियामा भाइरल भएको स्थान। सबैजना हामी कहाँ जाँदैछौँ अरे? ल, रमिते डाँडा कस्तो छ हामी दृश्यमा सम्पूर्ण देखाउने कोसिस गर्नेछौँ। निरन्तर हाम्रो भ्लगमा रहिरहनु होला। दमकबाट आउने बाटो यो गोलो आउने भने अब हामी यो इटरीतिर जाने बाटो भएको छ भने यो मेन उर्लाबारी चोक रहेको छ होइन। साथीहरू, अब चाहिँ हामी यो बग्रा खोला भन्ने आयौँ भने अब यहाँ अलिकति अगाडि सट्टोसँगले किसान चोक छ। किसान चोकबाट चाहिँ हामी मासतिर लाग्नेछौँ। अरू जानकारी दिनेछौँ। यो पहाडी दृश्य यो पर कुहिरोले लागेकोतिर हामी कुहिरोले छेलेकोतिर पुग्नेछौँ। अहिले हामी बाटोमा छौँ। यहाँ आयो किसान चोक। यहाँबाट तपाईँको उत्तर पुगेपछि सोसल मिडियामा अत्यधिक भाइरल स्थान रमिते। चालक मित्र सबै गाई झलो पछाडि जितु पनि आइरहेको छन्। आज हल्का रमाइलो हुने भयो सब चाहिँ आज हाम्रो। साथीहरू, अब यो स्थानबाट चाहिँ हामी रमिते भन्ने लाग्नेछौँ। आनन्द सर र रमिते। अब हामी 26 किलोमिटरमै पुग्नेछौँ। यहाँबाट चाहिँ 26 किलोमिटरमै यो रमिते यहाँ चौतारा टाढी धोबेन हुँदै जाँदैछ है। साथीहरू, अब मिक्लाजुङतर्फ चाहिँ हामी प्रवेश गरेको छौँ उर्लाबारी छोडेर भने यो थोरै नजिकै छ मदन भण्डारी मार्ग। साथीहरू, थोरै विनोद दाहाल भ्लग चाहिँ मेरो च्यानलमा थोरै प्रब्लम भएपछि मैले यो दोस्रो मोहिनी भ्लग खोलेको छु। यसमा पनि हजुरहरूको गाउँघरको जस्तोको त्यस्तै धार्मिक पर्यटक स्थलको भिडियोहरू लिएर म सधैँ उपस्थित रहनेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर ट्राभलिङ भ्लग साथै धार्मिक पर्यटकको भ्लगहरू हेर्न सक्नुहुनेछ। हेर्नु होला, अब यो जङ्गल कटेपछि चाहिँ सुन्दरी चोक आउनेछ होइन। यो चारकोसे झाडी अन्तर्गत पर्नेछ भने अब हामी पुग्न लागेको छौँ। मिक्लाजुङ चाहिँ गाउँपालिका हामी प्रवेश गरिसकेका छौँ। सुन्दरी चोक दृश्य कति राम्रो छ। हामी निरन्तर भ्लगमा रहिरहेका छौँ। जस्तोको त्यस्तै हजुरहरूको गाउँघरको ओरिजिनल भिडियो हामीले राखेका छौँ। सायद यो दृश्यमा तपाईँको घर पनि पर्न सक्नेछ। लाइक, कमेन्ट, सेयर गर्नुहोस्। मोहिनी भ्लगमा जोडेर ट्राभल भ्लगहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ अब धोबेन चोक कालिका स्कुल। यो पनि मधुमल्लाबाट आउँदा पनि यहीँनिर जोडिन्छ बाटो र हामी यहाँबाट मासतिर लाग्नेछौँ। यसै स्थानबाट चाहिँ यहाँ यो उल्टो घर जाने बाटो भनेर देखाइएको छ। यो भ्यू टावर नेपालकै पहिलो उल्टो घर जाने बाटो। साथीहरू, अब हेर्नुहोस् त, नजिकै पहाड आइसकेको छ। हामी यो पहाड देखेको पहाड कटेपछि चाहिँ हामी मिक्लाजुङको सोसल मिडियामा भाइरल भएको स्थान रमिते भन्ने जाँदैछौँ होइन। दृश्यमा देख्न सक्नुहुनेछ। हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेर्नुहुन्छ, कमेन्ट छोड्नु होला। हजुरहरूको गाउँघर हामी जस्तोको त्यस्तै देखाउने कोसिस गरेको छौँ। निरन्तर मोहिनी भ्लगमा जोडेर ट्राभल भ्लगहरू हेर्न सक्नुहुनेछ। हामी जल्केनी यानि चौतारा भन्छ। अब हामी यो तपाईँको पहाड सुरु हुनेछ होइन। यहाँ मिक्लाजुङ 1 जल्केनी चौतारा भनेर यहाँ बोर्ड राखिएको छ। यहाँबाट यो तपाईँको पहाड चढ्दैछ। यो साथीहरू, अब गाडी पहाड चढ्दैछ है।
माथि कुहिरो आज चिसो छ होला ठाउँ, कुहिरोले छेकेको छ होइन, हेर्न सक्नुहुनेछ। हामी टर्निङ लिँदै अब पहाडी बाटो चढिसकेको छौँ। साथीहरू अब यहाँनिर थोरै अफरोड रहेको छ, सतर्कता अप्नाउनु होला। बाइक स्कुटीले ओह्रालो झर्दाखेरि तपाईँको गिटी छ, यो कच्ची बाटोमा थोरै सतर्कता अप्नाउनु पर्नेछ भने हामी 3 टर्निङ जति लिइसकेपछि चाहिँ फेरि पिच पनि भेटिहाल्नेछौँ होइन। ए कार पनि आइरहेको छ मजाले, साथीको गाडी यहाँ क्रसिङ भइरहेछ। साथीहरू अब अफरोड चाहिँ हामी सक्न आँटेको छौँ। अब 2 टर्निङ निक्लेपछि सकिन्छ भने तपाईँको पिच भेट्नेछ, पिचै पिच छ बाटो, अलिकति अफरोड भए पनि ग्राभेल बाटो राम्रो छ, यात्रा गर्न सक्नुहुन्छ बाइक स्कुटीमा। ओह्रालो आउँदा सतर्कता अप्नाउनु होला। यस्तो छ बाटो चाहिँ हेर्नुहोस् त, ग्राभेल पनि राम्रो छ एकदम। साथीहरू यो क्षेत्रको चाहिँ एकदम जोखिम बाटो छ है, यो चाहिँ याद गर्नु होला, पहिरो सहिरो आउने यहाँ हेर्न सक्नुहुन्छ। बाटो पनि अलिक अप्ठ्यारो पनि छ, तर यो साइडको भ्यूहरू फेरि हेर्नु होला तल। अफरोड कटेपछि फेरि पिच आइसकेको छ है, देख्न सक्नुहुनेछ पिच रोड। साथीहरू कुहिरो बादलले छेक्न आँटिसकेको छ हामीलाई, हेर्नुहोस् अन्धकारभित्र अब हामी छिर्न आँटेको छौँ र एउटा भ्यू पोइन्ट पनि हामी पुग्न लागेको छौँ होइन। त्यो पर गाडी गएको बाटो जाने हो हामी चाहिँ। कस्तो मौसम एकदम हेर्नुहोस् त, तल कति गर्मी छ। राजमार्गबाट छोटो चिसो पाउने स्थान रहेको छ मिक्लाजुङ चाहिँ। अहिले अत्याधिक तपाईँहरूले धेरै सोसियल मिडियामा हेरिराख्नु भएको छ नि। आज हामीले त्यो आउने बाटोको जानकारी राखेको छौँ, कहाँबाट आउने, जमाजमी हाइवेबाट 26 किलोमिटरमै आउन सकिने स्थान पनि रहेको छ। साथीहरू अब चाहिँ यो तपाईँको रातो टिन लगाएकोमा भ्यू पोइन्ट हो। हामी यहाँ थोरै फोटो लिनेछौँ र तलको दृश्यहरूलाई हेर्नेछौँ। यो झन्डा राखेको स्थान चाहिँ तपाईँको भ्यू पोइन्ट रहेको छ। साथीहरू यो चाहिँ भ्यू पोइन्टबाट देखेको दृश्य, यो तल तपाईँको तराईको भूभाग, यो भ्यू टावर देखिरहेको छ, दमक भ्यू टावर। फाइनल हामी चाहिँ अहिले यो भ्यू पोइन्ट। साथीहरू यो चाहिँ अहिले निकै सोसियल मिडियामा अलिकति भाइरल भएको स्थान पनि हो। राजमार्गबाट थोरै 26 किलोमिटरमा आउँछ। अहिले यो पछाडि देखेको दृश्य चाहिँ पहिलो चरणको यो भ्यू पोइन्ट रहेको छ भने यहाँबाट अगाडि तपाईँको मिक्लाजुङको सोसियल मिडियामा भाइरल रहेको टेन्ट हाउस साथै रमिते बजार हामी पुग्नेछौँ। त्यो सम्पूर्ण हामी दृश्य भिडियोमा राख्नेछौँ, निरन्तर हाम्रो भ्लगमा रहिरहनु होला। साथीहरू अब हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ। भ्यू पोइन्टबाट अगाडि अब देख्न सक्नुहुन्छ दृश्यमा हामी मिक्लाजुङको रमिते बजार the tent house जानेछौँ। साथीहरू अब यो चाहिँ शनिबारे यानि ओखलढुङ्गा पनि भनिन्छ, यो जिल्ला चाहिँ होइन, ठाउँको नाम ओखलढुङ्गा रहेको छ। यो साइडमा यहाँ चाहिँ एउटा पुरानो ओखलमा चाहिँ यहाँ पहिलेको धान चिउरा कुट्ने स्थान पनि रहेको छ, त्यही नामले चाहिँ तपाईँको ओखलढुङ्गा रहेको छ।
तेरो अघि हामी पारिपट्टि रहेको थियौँ, त्यहाँ भ्यू पोइन्ट भने अब यहाँबाट दृश्य देखेको छ, हेर्न सक्नुहुनेछ। तल झापा हो, एकदम झापाको दमक बजार है यो चाहिँ।
तपाईँको सोसियल मिडियामा भाइरल देखेको माथि हुस्सुमाथि देखेको टेन्ट हाउस, टेन्ट हाउसको लागि चाहिँ यहीँनिर उयो हो भेना, हाम्रो भेनाको होटल यहाँनिर छ रमितेमा। यहाँबाट चाहिँ तपाईँको माथि उकालो चाहिँ टेन्ट हाउस जाने बाटो हो। सब्जीहरू हेर्नुहोस् त, यहाँ पहाडको आनन्द बेच्न बस्नुभएको छ।
के भयो भाइ? के हिट भयो, समस्या केही भयो? बाटो थोरै छ, हामी चाहिँ टेन्ट हाउसतिर जाँदैछौँ। डर बस्नु होला है साथीहरू, बाटो हेर्नुहोस्, टेन्ट हाउस जाने चाहिँ
योभन्दा उता चाहिँ छैन,
टेन्ट हाउस त।
होइन यता।
यिनीहरूले चाहिँ कहाँ आइपुग्यो अहिले? The tent house. Jitu कस्तो भयो? तराईमा गर्मी छ होइन, यहाँ चाहिँ कस्तो मजा भइरहेको छ है। यहाँबाट चाहिँ तपाईँको प्रवेशद्वार रहेको छ यसको गेट। साथीहरू अब हामी चाहिँ फाइनल the tent house आइसकेको छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यसको। कतिखेर आएको?
एकछिन भयो, रमाइलो गरेर आज चिसो खान आएको।
ल हो, ठिक।
रमितेको एकदम चिसो, एकदम भेरी गुड।
रमिते,
आज साह्रो कुल दमकको गर्मी छल्न आएको।
अरूलाई के भन्न चाहनुहुन्छ यो रमितेको बारेमा?
सबैजना यहाँ एकचोटि चाहिँ अवश्य भ्रमण गरिदिनु होला।
हाम्रो ठाउँ नजिकको ठाउँ, हाइवेबाट थोरैमा चिसो भेट्ने स्थान।
हाम्रो एकदम हाइवेबाट थोरै मात्रै 20 मिनटको बाटोमा एकदम तपाईँहरूले यो नाम्चे बजारको चिसो भेट्नुहुन्छ।
यस
अब चाहिँ हामी रिसोर्टबाट निक्लिसकेको छौँ होइन। अब हाम्रो यात्रा जारी हुनेछ। हजुरहरू कताबाट हेर्दै हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र हजुरहरू पनि यो ठाउँ एकचोटि अवश्य आउनुहोला, देख्न सक्नुहुन्छ। गर्मीको मौसममा लास्टै नै शीतल छ यहाँ, यस्तो जाडो जाडो पनि छ होइन, हुस्से लागिरहेछ। हजुरहरू यहाँ आउन सक्नुहुन्छ। टेन्ट हाउसलाई बाई बाई होइन, हाम्रो गाडीतर्फ लागिसकेको छौँ। हाम्रो यात्रा जारी नै रहनेछ। हजुरहरूलाई यो ठाउँ अवश्य आउनुहोला।
साथीहरू चिसो खान आउनुहोस् है एकचोटि रमिते। हेर्नुहोस् त रमितेको मौसम कस्तो छ, कस्तो रमाइलो भयो सबैजनालाई।
रमाइलो भयो।
जितो रमाइलो सबलाई।
घमौरा त एक नम्बरको तपाईँ घमौरा।
साथीहरू अब चाहिँ हामी यहाँ पिचमा फेरि आइसकेको छौँ। मौसम चाहिँ यस्तो छ आनन्दले होइन, सटसँगले। अब हामी यो आइतबार यानि बैकुण्ठे बजार भनेर पनि चिनिन्छ, हामी त्यो पोइन्ट लाग्दैछौँ अहिले। हुस्सु त यहाँ पनि छ, कुहिरो त पानी परिरहेको छ सिमसिम, यस्तो छ मौसम। ल हेर्नु त, वा कुहिरोले। बैकुण्ठे बजार यानि आइतबारे रमितेको मेन पोइन्ट बजार चाहिँ यही रहेको छ। अब आइतबारे हामी पुग्न लागेको छौँ। बजार यानि बैकुण्ठे आइतबारे भन्छ होइन। यहाँ हाम्रो नयाँ होटल पनि ओपनिङ भएको छ। होटलको नाम चाहिँ के सर?
सेन्टर हिल होटल।
ल सेन्टर होटल कहिलेदेखि सञ्चालनमा आइसक्यो यो?
5 गतेदेखि सर।
ल अब यहाँ तपाईँहरू आउनु भने बस्नको लागि एड्रेस के के छ हजुरकोमा सेवा?
हजुर, सबै हेरेछ।
एड्रेसमा छ, प्राइस आएर आफैले फिक्स गरेर बस्न सक्नुहुनेछ।
हजुर,
यो बिल्डिङ रहेको छ हेर्नुहोस् त, यहाँ नयाँ अलिकति हुस्सुले छेलिएको छ।
प्राइस पनि भनिहाल्नु न सर, सस्तै छ होइन। डबल बेडको 2000 हो, सिङ्गल बेडको 1000 हो।
हो ल यो पनि भन्नु भने यसमा खानाहरूको एक्स्ट्रा लाग्ने भएन।
एक्स्ट्रा लाग्छ खानाहरूको एक्स्ट्रा लाग्छ।
यहाँको लोकल अर्ग्यानिक खाना खुवाइन्छ नि।
हजुर, लोकल अर्ग्यानिक केजी सिस्टमबाट हुन्छ लोकल है। प्लेटबाट पनि खान्छु भन्दा हुन्छ।
हो ल ठिक छ, यो सेवा देखिहाल्नु भयो। उहाँको होटल चाहिँ यहाँनिर रहेछ, सेन्टर हिल। यो सञ्चालनमा आइसकेको छ। यो धेरै अगाडि पनि मैले भिडियो राखेको थिएँ, अब अहिले चाहिँ चालु भइसकेको छ। ट्याक्क मेन रमितेको पोइन्टमै रहेको छ। के हो यत्रो यो?
तामा
यो त अनि बाँसै जत्रो छ त नि।
होइन, त्यो बनाउनु पर्यो।
यसलाई बनाउनु पर्छ। ए बिटाको 50।
उसले बेच्दैन, तपाईँको यतातिर बेच्छ क्या त्यो ठ्याक्सेहरूले, जरा खतरा हो नि यसको औषधि हो। Hello sir,
यो चाहिँ के हो यसको स्पेसल?
यो स्पेसल तपाईँ औषधिहरू त एकचोटि खानु न।
के को हो?
टिम्बुर अलि मिसाएको हो, टिम्बुर र अलिकति ऊ मिसाएको यो
यो टिमुर मिसाको यो एक बोतल लाँदा चाहिँ कति पर्छ?
200 मात्रै हो।
यहाँको अर्ग्यानिक हो नि होइन?
अर्ग्यानिक हो, अर्ग्यानिक हो यो।
अर्ग्यानिक छ, अर्ग्यानिक, यसमा मिसावट छैन।
फेरि मिसावट टिम्बुर र ऊ मात्रै हो।
होइन, अलिक ड्राइभ गर्नुपर्छ होइन, म लिँदिनँ, उहाँलाई थाहा छ, म त होइन।
त्यही त। यो के छ सर, लानुहुन्छ?
धन्यवाद।
उहाँ अहिले यहाँ त पहाड हो, चिसो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक सामानहरू पाइन्छ होइन, हजुरहरूले आएर यहाँ किनेर लान सक्नुहुन्छ।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? हामीले मोरङबाट मिक्लाजुङसम्मको सोसल मिडियामा भाइरल भएको स्थानको सम्पूर्ण जानकारी दिने कोसिस गरेको थियौँ। निरन्तर हजुरहरूले मोहिनी भ्लगमा जोडेर यस्तै ट्राभलिङ भ्लगहरू लिएर म सधैँ उपस्थित हुनेछु। हजुरहरूको गाउँघरमा धार्मिक पर्यटक स्थलहरू छन् भने पनि कमेन्ट छोड्नुहोला, म घुम्दै फिर्दै आएर भिडियो बनाउने छु भन्दै आजको मोरङबाट मिक्लाजुङ सोसल मिडियामा भाइरल भएको स्थानको सम्पूर्ण जानकारी दिने कोसिस गर्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।